मन्त्रीमण्डल अब विस्तार हुँदैछ, विभिन्न व्यक्तिहरूको नाम चर्चामा छ, जसमा चर्चामा यहाँको पनि नाम रहेको छ। के छ अहिले मन्त्री बन्ने तयारी हो तपाईँको?
होइन, निश्चित रूपमा त होइन। मैले कहिले पनि पद र हैसियतलाई खोजेको होइन र मेरो उमेर 67 वर्ष पुगिसक्यो र जति मैले माया जनताको पाएको छु, सोसियल मिडियाबाट, टिभीबाट पाएर मैले जो बोल्ने मौका पाएको छु र त्यसले मैले आफूले जानेका कुरा ती श्रोताहरूमा सुसूचित गर्ने जुन मौका पाएको छु, त्यो मौकाबाट म टाढा जान चाहन्न। मन्त्री भनेको एउटा राजनीतिक पद हो र त्यसबाट बसेपछि केही दायित्वहरू पनि हुन्छ, केही जिम्मेवारी पनि आउँछन् र भोलि त्यहाँबाट पदबाट हटिसकेपछि मेरो जुन स्वतन्त्रता थियो, मैले अहिलेसम्म कुनै पदमा नबसेर, कुनै नियोगमा नबसेर जुन बोल्दाखेरि मान्छेले प्रश्न उठाउन पाएका थिएनन्, भोलि मन्त्री भयो भने त्यो हुन्छ।
हो।
तर भएका मन्त्रीलाई मलाई जेनजीवालाले पनि सम्पर्कमा राखेर सल्लाह लिएकै छन्, मैले सल्लाह दिइरहेको छु, मेरो विवेकले भएका छन् र उनीहरूले गान्धी सर तपाईँले यो कानुनको लगानीको सम्बन्धमा कानुन भएको कुरा एकदम राम्रोसित हामीलाई सल्लाह दिनुहोस् है। हाम्रो एउटा 6 जनाको कमिटी छ, हामी बडो इमान्दारपूर्वक काम गरेका छौँ, गहन विषय गरेर यो देशलाई रूपान्तरण गरेर जाने भनेकोलाई मेरो मन्त्री बन्ने चाहना र इच्छा चाहिँ छैन।
अब मुख्य विषयवस्तुमै प्रवेश गरौँ। जस्तो विभिन्न राजनीतिक दलहरूले यो संसद विघटन भइसके पश्चात एक हिसाबमा भन्दाखेरि प्रधानमन्त्रीमा सुशीला कार्कीलाई स्वीकार गरेको अवस्था छ, मौन समर्थन रहेको छ भने संसद विघटनप्रति भने विभिन्न दलहरूले प्रमुख सचेतकहरूले हिजो 8 दलका प्रमुख सचेतकले त विज्ञप्ति नै जारी गरे र उनीहरूले चाहिँ संसद पुनर्स्थापित गरेर भए पनि निकास दिन सकिन्थ्यो भन्ने खालको धारणा सार्वजनिक गरेका छन्। यसको अर्थ संसदबाट नै प्रधानमन्त्री बनाउनुपर्छ भन्न खोजेका हुन् के हुन्? यसमा तपाईँको धारणा के छ नि?
वास्तवमा के हो भने अहिले त्यही संसद हुँदाखेरि, त्यही गठबन्धन हुँदाखेरि तपाईँकै टिभीमा आएर अरू मिडियामा मैले के भने देश धराशायी भइसक्यो, कुशासन भ्रष्टाचारले पक्षपातपूर्ण व्यवहारले गइसक्यो, तपाईँहरू अब सुध्रिनु, जनताहरू आजित भएका छन्। यदि तपाईँ सुध्रिनु भएन भने कुनै समाजमा एउटा यस्तो परिस्थिति आउनेछ जुन परिस्थितिमा जनता सडक उठेर तपाईँलाई घर घरबाट निकालेर जनताले कारवाहीको दायरामा जानेछन् भन्दाखेरि पनि यिनीहरू सुध्रिएन।
सुध्रेन हो।
हुँदा हुँदा अस्ति संसदमा त्यो कुलिङ पिरियडलाई एउटा 2 वर्षको कुलिङ पिरियड राख्ने भनेर जम्मै पास हुँदा पनि त्यो भ्रष्टाचार र स्वार्थले पीडित भएको त्यो समूहले पास गर्दाखेरि राष्ट्रिय सभामा जाँदाखेरि ल पास गरेर कुलिङ पिरियड हटाइदिए।
हो। हो।
भने यस्तो चाहिँ पाउँदाखेरि खाउँ भने 275 जना भ्रष्ट भइसकेका ती 275 भ्रष्ट चाहिँ सांसदको माथिबाट भ्रष्ट नेताहरू भएर यस्तो गरेको ठाउँमा अब यिनीहरूले सुधार गर्लान् आउला भन्ने कुरा चाहिँ सम्भव छैन। अब के हो त आज त्यही भ्रष्टाचार व्यतिथिलाई बाध्य भएर नेता युवा जनता जेनजी सडकमा आएर जब परिवर्तनको माग गरे, चाहिँ यो चाहिँ सोसियल मिडिया बन्द गर्ने जुन उनीहरूको विरोध भयो भनेर उनीहरूको बारेमा उजागर गरे, गलत काम गर्यो भनेर आत्तिएर बन्द गरेकोमा सडकमा नेता आउँदा त्यही दिन 19 जना सिधालाई ठहरै गरेर गोली हान्ने र पछि अहिले 74 जनासम्म पुगेछ।
हो। हो।
अनि भोलिपल्ट त्यही राति कर्फ्यू लाग्ने, त्यो गल्ती गरेकोमा स्वीकार पनि नगर्ने, सत्तैमा पनि भोलिपल्ट राजीनामा दियो भन्दा पनि आर्मीले दिन नमानेकोमा 1 बजे आएर जब तोडफोड हुन थाल्यो र यी नेता चाहिँ सडकमा आएर जब विद्रोह गर्न थाले, त्यसमा केही अवाञ्छित तत्त्व पनि छिरेर राष्ट्रिय सम्पत्ति तोडफोड गर्दा पनि राजीनामा नगरे पछि बाध्य भएर चाहिँ यो प्रधानमन्त्रीलाई आर्मीले राजीनामा गर्नु बाध्य भएर तुराएपछि राजीनामा गर्दा पनि हुन्थ्यो नि।
नगर्ने। अराजक। हो।
एउटा चाहिँ उनीहरू चाहिँ मैले गल्ती गरेँ, ठिकै छ, समयमा यो गर, यो प्रधानमन्त्री राखौँ या कसैलाई बोलाएर के गर्ने त निकास, युवाको चाहना के छ भनेर नगरेर सिधै आफूले राजीनामा दिएपछि बाध्य भएर अब अशान्ति भयो।
समयमा नै स्वीकार गरेको भए यो अवस्था आउन सक्ने थिएन।
राष्ट्रपति र सेना प्रमुखले के भने अब देश बडो विषम परिस्थितिमा पुगिसक्यो, आन्दोलन रोक्नुहोस्, युवाको चाहना अनुसार अब यो परिवर्तन गर्ने हो, तपाईँ आउनुहोस्, कुरा गर्नु, हामी तयार छौँ भनेपछि राति युवाहरूले आफ्नो आन्दोलन रोकेर गए र गएपछि 2 दिनसम्म चाहिँ सरकार विहीन थियो।
हो।
सीमामा अरू राज्यको प्रहरीहरू तयार थिए, गृहयुद्ध हुने सम्भावना थियो, रक्तपात बढ्ला पनि थियो, राष्ट्रपतिलाई यति ठुलो दबाब थियो।
थियो।
अनि यो यस्तो विषम परिस्थिति थियो, छलफल गरियो, निकास निकाल्न गाह्रो भयो।
हो।
शुक्रबारसम्म बिहानसम्म निकाल्न सकेन। एकातिर पहिला संसद विघटन गरेर क्याबिनेट नियुक्त गरेर भन्ने, राष्ट्रपति र यो अरू पार्टी पोलिटिकल पार्टीहरू चाहिँ संसद विघटन नगरौँ, चाहिँ प्रधानमन्त्री नियुक्ति गरौँ भन्ने जुन कुरा थियो, त्यो डेट भएपछि बिहान स्ट्याटस लेखिदिए शुक्रबार बिहान।
हो।
त्यो स्ट्याटस कि अहिलेको अवस्थामा निकास भनेको यो जनादेश हो, जनादेशमा संविधानमा जे हैसियत छ त्यो संविधानलाई मिलाएर निकास निकाल्नुपर्छ।
सही रूपमा संविधानलाई टेक्यो भने त 47 सालमा आन्दोलन गर्दा 2019 सालको संविधान थियो, त्यो संविधानले त आन्दोलन भनेको थिएन, तर जनादेश भनेर कृष्णप्रसाद भट्टराई बने, पछि नयाँ संविधान आयो, त्यही 19 सालको संविधान टेकेर, कारण कि संवैधानिक कारणले होइन, जनआन्दोलन, जनभावना, जनादेश भयो।
थिएन।
त्यो एउटा प्रक्रियाले हामीले त्यो पुगेका छौँ।
जस्तो अहिलेको अवस्था
अझ भनौँ 63 सालमा पनि त्यही हो नि, 47 सालको संविधान हुँदाहुँदै आन्दोलन भयो, आन्दोलन प्रतिभा संसद विघटन भएको थियो, राजाले फेरि संसद गरेर नयाँ मान्छे थपेर त्यही 47 सालको संविधानलाई टेकेर परिवर्तन गर्यो।
हो, संविधान आन्दोलन भयो,
त्यो बेला असंवैधानिक त थियो नि, मुद्दा जानु त सक्थ्यो नि सर्वोच्चमा, गयो त्यहाँदेखि किन जनादेशको अगाडि संविधान के राख्दैन? संविधानले जनादेश ल्याएको होइन, जनादेशले संविधान ल्याएको। त्यसैले आजको पनि त्यही 82 पनि जनादेश आइसक्यो, अगाडि बढिसक्यो। त्यही पनि यी युवा पुस्ताले के भन्यो भने संविधानमा हुबहुरूबाट चाहिँ संविधान विघटन गर्ने अवस्था पनि छैन, प्रधानमन्त्री नियुक्ति गर्ने अवस्था पनि छैन।
छैन, छैन,
त्यसै हुनाले यसलाई अब अगाडि बढिसक्यो। संविधानमा केही कमजोरी छन्, तर ती कमजोरीको तुलनामा प्राप्त उपलब्धि भ्रष्टाचारको जरादेखि लिनुमा नेताहरू चाहिँ नाङ्गिएर गएका छन्, पुराना नेताहरूले भ्रष्टाचारको चुरोटमा डुबेका जनतालाई उजागर गरेर भोलि चुनावमा लड्न नसक्ने, पार्टीमा आउन नसक्ने व्यवस्था गरेर जुन गरे त्यो त राम्रो कुरा होइन।
छन्, हो।
यसलाई स्वागत। त्यसैले अहिलेको पार्टीले यी युवा जेनजीका नेता यी व्यक्तिलाई धन्यवाद दिनुपर्छ, त्यति मात्र नै सहकार्य गरेर अब अगाडि बढौँ भन्नुपर्छ।
जस्तो अब जुन यिनीहरूले संसद विघटनमाथि प्रश्न उठाइरहेका छन् र सर्वोच्च अदालतमा पनि अब मुद्दा पर्न सक्ने पनि देखिएको छ, यसमा के हुन्छ? संविधानका धाराका ती हरेक अक्षरांश कार्यान्वयन हुँदै जाने हो अथवा यहाँले भने जस्तै जनादेश अनुसार चाहिँ त्यो अगाडि बढ्छ भन्ने हुन्छ?
जनादेशमा गयो भने यसलाई लजिकल कन्क्लुजनमा पुगिन्छ। संविधानलाई यो संसदलाई फेरि पुनर्स्थापना गर्ने धारा 76 गयो भने घुमाउरो पाराले यी युवाले गरेको परिवर्तनलाई फिर्ता गरेर बोल्न खोजेको, बोल्ने बेला चाहिँ नाइ भन्न नसक्ने, तर उनीहरू के भने यो अहिले त यो
हो हो। यदि त्यो अवस्था सिर्जना भयो भने चाहिँ सरकार निर्माणको क्रममा 76 को प्रयोग हुन्छ।
हुन्छ।
यति बेला नेपाली काङ्ग्रेसका शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने अवस्था सिर्जना हुने हो।
अब 76 बनाऊ। अब यदि आन्दोलनको कुरालाई बिर्सिदिने हो, जनआदेशलाई नबिर्सिने हो र उनीहरूको कुरा एकछिन जनतालाई बुझाउनु पर्ने जरुरी भयो कि के हो त संसदलाई चाहिँ पुनर्स्थापना गर्नु भन्ने मतलब अहिले धारा 76 अनुसार उनले चाहिँ धारा 77 अनुसार केपी शर्मा ओलीले त राजीनामा दिए, राजीनामा दिएपछि त्यही 77को 3 अनुसार चाहिँ उनी कार्यवाहक भयो।
हो हो राजीनामा हो
अब धारा 76 राख्ने बित्तिकै संसद पुनर्स्थापना हुने बित्तिकै अब के हुन्छ, धारा 76(2 अनुसार कि त केपी शर्मा, कि त शेरबहादुर, कि त प्रचण्ड, कि त माधव नेपाल आउनुपर्छ या होइन।
शेरबहादुर हो
यी आएपछि अनि त्यो संसदले यस्तो भएन भने धारा 3 अनुसार शेरबहादुर देउवा फेरि आउने भयो।
3 शेरबहादुर
अनि उनीहरूको भने अहिलेको यी नेता भनेको यी हामी नै आउँछौँ, हामी नै चाहिँ संसद राख्छौँ र तिमीहरू व्यक्तिलाई चाहिँ एकजना मान्छे मिलाउँछौँ, तिमीहरूले भनेको व्यक्तिलाई दिन मिल्दैन।
हो हो मिलाउँछौँ, हो मिल्दैन, हो
76 अनुसार भन्यो भने 76 अनुसार पनि संसद नभएको व्यक्तिलाई नियुक्ति गर्न सकिँदैन। गर्न के सकिन्छ, धारा 76 भने उनीहरूले धारा 76(7 गएर संसद विघटन गर्न सकिन्न, तर गर्छ भन्ने विश्वास छ।
गर्ने हो
आन्दोलनबाट गएको चाहिँ फर्किन पर्यो।
हो फेरि तिनीहरू नै त्यहाँ पुगे, हो हो
अनि यी भ्रष्टाचारी सांसदले ल अनि विश्वास गरेर गर्दा भन्छ भोलि एउटा चाहिँ कुलिङ पिरियडमा त उल्ट्याउनेले फेरि तानतुन गरेर प्रस्ताव पास भएन भनेर यो आन्दोलनलाई तुल्याउनु खोजेर फेरि सत्तालाई पुनर्जीवित गरेर यही सत्तामा बस्न खोजेको कुरा हो।
हो
धारा 76 ल्याउनु भनेको नै घुमाउरो पाराले हामी नै आउनुपर्छ, हामीले नै सत्ता चलाउनुपर्छ, हामी नै सुधार गर्छौँ भनेको कुरा हो। यिनीहरूले सुधार गर्छ भन्ने विश्वास छैन। त्यो गऱ्यो भने घातक हुनसक्छ। बरु अहिले संविधानमा केही तोडमोड भयो होला, त्यसैले धारा 61, धारा 273 र धारा 305 टेकेर जुन गरिएको छ यसले अब एउटा निकास लिएको छ। त्यसमा पनि राष्ट्रिय सहमति त हो नि।
हो
राष्ट्रपतिज्यूले सरकारको अवस्था थियो हेर्नुहोस् त, त्यो आन्दोलनपछि हेर्नुहोस् सरकारविहीन अवस्था थियो, जनता सडकमा आगो लागिरहेको छ, एकदम विषम परिस्थिति छ, के हुन्छ कसो हुन्छ थाहा छैन।
हो
त्यो बेलामा राष्ट्रपति बडो प्रेस गाह्रो अवस्थामा राजनीतिक दलका व्यक्तिको सरसल्लाह, सभामुखहरू भएका व्यक्तिहरू छन्, देवराज ढकाल र चाहिँ राष्ट्रपति दाहालजीलाई बोलायो, कानुन विधि गर्यो, सबै व्यक्तिहरूसित जेनजीका प्रतिनिधि राखेर बडो म्याक्सिमम हुन सक्ने अवस्थामा ल्याएको हुनाले संविधान उल्लङ्घन भएकै हो, तर न्यूनतम उल्लङ्घन भएको छ। अब त्यो संविधान उल्लङ्घन भएको न्यूनतमको तुलनामा र यो अग्रगमनको प्याकेजलाई एकीतिर राखौँ, अर्को चाहिँ फेरि प्रतिगमनमा गएर संविधान चाहिँ संसदलाई पुनर्स्थापना गरेर त्यो जान खोज्यो भने त्यो चाहिँ घातक हुन्छ। यो राम्रो छ।
जस्तो दलहरूले जुन जुन तरिकाले उनीहरूले विज्ञप्ति जारी गरेका छन्, जुन आफ्नो धारणाहरू राखिरहेका छन्, यसले गर्दाखेरि परिवर्तन संस्थागत हुनेमा शङ्का छैन?
छैन। अब के भइसक्यो भने अब मेन कुरा के भने अब युवाले एउटा परिवर्तन ल्याइसके, राष्ट्रपतिले पनि अब सबै सहकार्य गरेर राष्ट्रलाई बचाउँ भनेर आदेश आइसकेको छ।
हो।
कि चाहिँ सुशीला कार्की एउटा चाहिँ निष्पक्ष छवि भएको एउटा चाहिँ पूर्व के चाहिँ प्रधान न्यायाधीश व्यक्तिले आइसक्नु भएको छ।
हो।
अब अहिलेको आवश्यकता के हो भने पार्टीमा रूपान्तरण गर्ने, नेपाली कङ्ग्रेस, एमाले र माओवादीमा भएका नेताहरू, पुराना नेताहरूले बहिर्गमन अब राजनीतिबाट सन्यास लिने, नयाँ पुस्ता ल्याउने, अब पार्टीमा पुनर्निर्माण गर्ने, अब सद्भाव, सहृदयता र हाते मार्लो गरेर यसलाई अगाडि बढाउनु। युवाले पनि पुराना पार्टीका युवा नेतालाई हात मिलाउने र सहयोग गर्नु भन्ने र उनीहरूले पनि अब यो अग्रगमनलाई र पछाडि लाने गरेर सहयोग गरौँ, किनभने यो देश त सबैको त हो नि। अब द्वेष प्रतिशोधको भावना राखौँ। अब युवाले पनि कानुन सम्मत तरिकाबाट एउटा काम चाहिँ गर्नैपर्छ। अहिले भर्खर सरकारले निर्णय गर्यो, शहीद घोषणा पनि गर्यो, उनीहरूलाई चाहिँ के अरे राहत पनि दिनु गयो।
हो, घोषणा राहत पनि दियो। हो,
साथसाथै अब अर्को कमिटी गरेर जुन जसले सम्पत्ति तोडफोड गरेर नेताहरूलाई पिटेका छन्, हुन त नेताहरू भ्रष्टाचारी छन्, के अरे कानुनको दायरामा आउला, तर घरमा गएर पिट्ने, घर गर्ने चाहिँ राम्रो होइन।
हो, त्यसमा त प्रधानमन्त्रीले पनि बोल्नु भएको छ।
उनीहरूको पनि त योगदान त छ नि, त्यति पनि मान्नुपर्छ।
जस्तो
केपी शर्मा ओली, प्रचण्ड चाहिँ शेरबहादुरजीले यो प्रजातन्त्र ल्याउनलाई, गणतन्त्र ल्याउन ठुलो योगदान गरेका हुन् नि, तर पछि भ्रष्ट भएको भएका छन्, त्यसको लागि उनीहरू सजायको भागी हुन्छन्। तर पिट्ने जाने, परिवार जाने, यो किन रुल अफ लमा हामी कानुनलाई मान्ने मान्छे होइन र यो जेनजेले पनि गरेका होइनन्, कुनै अरू तत्त्व गएका छन्, त्यसको छानबिन हामी गरौँला। अब उहाँले जाने युवा पुस्ता हुने। अब भनेको चाहिँ अब गाली गलौज नगरौँ सर। अब यो देशलाई यदि पछाडि फर्काउन थालियो भने ठुलो दुर्घटना हुन्छ। दुर्घटना मात्रै होइन, फेरि युवाहरू सडकमा आएर यी व्यक्तिहरू फेरि अरू मारकाट हुन्छ। त्यो मारकाट भयो भने यो संविधानै नरहन सक्छ देश।
जस्तो अब के अरे कतिपयले चाहिँ राष्ट्रपतिको जुन विज्ञप्ति छ त्यसमा संसदीय प्रणालीको रक्षा गरिएको भनेर पनि उल्लेख गरिएको छ, त्यो कसरी जेनजीको आन्दोलनको स्पिरिटमा आउन सक्छ?
किन राष्ट्र बचाउनु भनेको के हो? संविधानको धारा 5ले सबै व्यक्तिलाई राष्ट्रहितको लागि काम गर्नु भन्छ हो, र राष्ट्रहितको काम गर्यो भने कानुन बमोजिम सजाय हुन्छ भनेर धारा 5मा लेख्यो।
हो हो
राष्ट्रहित भनेको के हो? भ्रष्टाचार व्यतिथि भयो भने गणतन्त्र हुन्छ, भ्रष्टाचार भयो भने थिरो थिरो हुन्छ, कमजोर हुन्छ देश, मान्छे एकदम मान्छेहरू आक्रोशमा आउँछन्, आन्दोलनमा आउँछन्, त्यसले देशको संहिता, राष्ट्रिय एकता, अक्षुण्णता पनि खण्डन हुन सक्छ नि।
हो
त्यसैले यस्तो जब मौखिक रूपबाट जब बोलेर शान्तिपूर्ण तरिकाबाट परिवर्तन माग्दा माग्दै पनि यी नेताले नदिएपछि उल्टो दुईटा पार्टी मिलेर देश र जनताको हित गर्न साटो आफ्नो व्यक्तिलाई नियुक्ति गर्ने, पैसा कमिसनको काम लिने र कसैले सही कुरा बोल्न खोज्यो भने विभिन्न मुद्दा लाएर जागिदिने, हुँदा हुँदा जनताले केही सिप लाएर यी युवालाई चाहिँ काम त गर्न दिए दिएन, रोजगार दिँदै दिएन, उनीलाई पढाइ पनि दिएन दिँदै दिएन, सोसियल मिडियामा बसेर आफ्नो धारणा व्यक्त गर्ने त्यो अधिकारलाई पनि निषेध गरेर जुन ल्याउन खोज्यो, त्यसबाट आग्रह भएर जसरी एउटा बिरालोलाई चारैतिर ढोका बन्द गरेर पिट्यो भने उसले घाँटी नै ल्याक्छ, उसलाई अरू निकासै हुँदैन।
हो हो हुँदैन।
त्यसै गरी आजका युवा र जनतालाई यो भ्रष्टाचारी सरकारले चारैतिर बन्द गरेर एकछिन सास पनि मौका नपाएपछि बाध्य भएर आन्दोलन गरेर घाँटी समातेको हुन्। अब त्यो गल्तीलाई उनीहरूले स्वीकार गरून्, अब उनीहरूले चाहिँ बहिर्गमन राष्ट्र होस् र अहिले देशलाई अगाडि बढाउँ। अब बर्ड्स it नगरौँ सर।
मैले अझै जोड्न खोजेको, अझै प्रश्न हुन खोजेको, राष्ट्रपति रामचन्द्र पौडेलको जुन विज्ञप्ति छ त्यसमा संसदीय प्रणालीको प्रणाली बचेको भन्ने कुराहरू उल्लेख गरिएको छ। यो जेनजीको स्पिरिट अन्तर्गत हो अथवा यसले चाहिँ जेनजीको स्पिरिटलाई म्याच गर्दैन
जेनजीले त पुरा रूपान्तरण गर्न खोजेको हो देशमा।
हो?
यो
भनेको यो अहिले जुन संसदीय प्रणाली छ यो पनि परिवर्तन गर्न खोजेको।
त्यो हुन्छ भने संविधानलाई पनि फिर्ता गरौँ भनेको प्रजातन्त्रलाई त भनेको होइनन्, केही आश होइन। तर पछि उनीहरूले सम्झिए, ए संविधानलाई त हामीले टेक्नै पर्छ, योलाई चाहिँ फुल स्ट्रक्चर चेन्ज गर्नु हुँदैन। अब हाम्रो उद्देश्य भनेको नयाँ रूपान्तरण गरौँ, पुराना ढर्रालाई फालिदिउँ, नयाँ निर्वाचन गरौँ, नयाँ पार्टीलाई पनि फाल्ने भनेको होइन। पार्टीमा भ्रष्टाचार गरेर लिप्त भएका प्रवृत्त भएका भ्रष्टाचारीलाई चाहिँ हटाइदिनु, नयाँ युवा पुस्ता हौँ भने अब नयाँ युवा पुस्ताले यो देशलाई जोडाउनुपर्छ। त्यति भन्दै गर्दा 27-28 वर्षको युवा पुस्ताले मात्रै बढाउन सक्दैन। उनीहरूलाई सल्लाह गर्ने अनुभव भएको, स्वच्छ छवि भएका, समाजमा योगदान दिएका, केही गर्न सक्ने, कसैको लाभ लालच नभएर पार्टीगत आबद्ध नभएको व्यक्तिले अहिले तत्काल चाहिँ यो अन्तरिम सरकारमा बसेर अहिले भएका एकैचोटि सबै चिज गर्न सकिँदैन। संविधानमा धेरै परिमार्जन गर्ने अवस्था छन्, त्यसलाई आज गऱ्यो भने अरू काम गर्न सकिँदैन। केही ऐन कानुन बनाएर अध्यादेशको माध्यमबाट भएका तत्काललाई संशोधन गर्ने, भ्रष्टाचारीलाई कारबाहीको दायरामा ल्याउनलाई तुरन्त उच्चस्तरीय आयोग गरौँ। त्यो आयोगले पत्र पठाएर यो 47 सालदेखिका नेताहरू जुन छन् नि अहिले टाउको उठाएका छन्, उनीहरूले पत्र लेख्ने बित्तिकै सबै जनता सुन्छन्। किन अनुसन्धानको दायरा भयो, अनुसन्धान
जस्तो अहिलेको अन्तरिम सरकार हो, आफै फुल पावरफुल सरकार होइन, खास गरी चुनाव गराउनको लागि अलि बढी केन्द्रित हुनपर्ने र यो पुनर्स्थापनाको कुराहरू पनि छन्। प्रधानमन्त्री सुशीला कार्कीले आज मात्र युवाको सोच अनुसार काम गर्छु पनि भन्नुभएको छ र यो सरकारबाट छोटो समयको लागि सरकार बनेको छ र यो सरकारबाट जनताका अथवा युवा पुस्ताका आश अपेक्षा भन्ने धेरै छन्। यो अवस्थामा जस्तो उनीहरूले भ्रष्टाचार विरुद्धको कुराहरू छन्, त्यस्तै गरेर संविधान संशोधनका कुराहरू सँगसँगै जोडेका छन्, प्रदेश खारेजीको कुराहरू सँगसँगै जोडेका छन्। यो चाहिँ यो गर्न सम्भव हुन्छ कि हुँदैन? त्यसपछि सँगसँगै अझै प्रत्यक्ष कार्यकारी राष्ट्रपति प्रधानमन्त्रीको कुराहरू पनि जोडेका छन्, यो कति सम्भव हुन्छ?
छ। सबभन्दा पहिला यो सरकार शक्तिशाली छैन भन्नुभयो। कुनै पनि प्रजातान्त्रिक मूल्यमा सरकार शक्तिशाली केमा हुन्छ? संसदमा बहुमत भएर अत्यधिक बहुमत भएर सरकार बलियो हुने हो र? यदि बहुमत हुने भए त यो आन्दोलनले उनको हल्लिन्थ्यो जरा। कुनै पनि सरकार बलियो जनताको आशा र विश्वास हो। आजको दिनमा सुशीला कोइरालालाई युवा जनताको जेनजेको पनि पूर्ण समर्थन, विश्वास र पुरा नेपाली नागरिकको पनि पुरा समर्थन छ। त्यसैले 18 घन्टामा सत्तै हल्लियो नि त, हो, त्यसैले छ।
हो
अब रह्यो यो सरकारले कति गर्न सक्छ? यो सरकारले जादुको छडी लिएर आएको होइन हो।
होइन, तर जनताका आशहरू चाहिँ धेरै छन्, अपेक्षाहरू चाहिँ धेरै छ कि यो सरकारबाट।
आउँछ यसमा स्टेप वाइजमा जानु पर्यो। अहिले तत्काल गरेर पनि आज जे गर्न सकिन्छ अहिले गर्ने, भोलि चुनाव निर्वाचन भएर आउँदाखेरि गर्ने कुरा भोलि गर्ने र त्यसपछि निर्वाचनमा आइसकेपछि अनि संविधानमा सुधार गर्ने।
अहिले गर्ने
हुनसक्छ संविधानमा भएका लुपहोल्स जुन गलत चिज केही अध्यादेश ल्याएर जाउँ सुधार गर्न सकिन्छ। बरु एउटा के बलियो भए पनि हाम्रो संस्कार के छ अहिलेसम्म भने कुनै पनि ठुल्ठुलो संविधानमा संशोधन गर्दा त्यसलाई परिमार्जन गर्दा सहमति सहकारी गर्ने चलन छ। अब जेनजीले एउटा परिवर्तन ल्याइसकेको छ, उसको इच्छाको प्रधानमन्त्री आएको छ। सुशीला कार्कीजीले अब सहकार्यको हात बढाउनु पर्यो। पुराना नेताका पनि नेपाल अधिराज्यभरि सञ्जाल त छन् नि, पार्टीका कार्यकर्ता छन् नि, पार्टी त खराब होइन नि, पार्टीका नेता भ्रष्टाचारी त्यसका लाउसे पाउसे पो गलत हुन् त। त्यसै ती पार्टीसित सहकार्य राखौँ। र जेनजे भनेको ठुलो पार्टी त होइन, जो त आन्दोलन मुभमेन्टको एउटा आधार हो।
एउटा हो
उनीहरूले जुन चिज पार्टीभित्र रहेका कार्यकर्ताले जुन परिवर्तन चाहेर पनि सकेका थिएनन्, पार्टीका नेताले दबाएर राखेका थिए, त्यसको साटो यी युवा नेताले परिवर्तन ल्याइदिएका हुन्। त्यसैले अब सद्भाव, सहकार्य र एकले अर्कोलाई प्रतिशोधको राजनीति नगरेर अगाडि बढौँ। गाडीको इन्जिन स्टार्ट भइसक्यो, त्यो गाडीमा चाहिँ सम्पूर्ण युवाको चाहना अनुसार चाहिँ नयाँ परिमाणमा देशलाई एउटा चाहिँ नयाँ दिशामा लानुको लागि गाडीको इन्जिन भइसक्यो। त्यो गाडीको स्टेरिङ हाँक्ने ठाउँमा सुशीला कार्की बसिसकिन्।
सुशीला कार्की हुनुहुन्छ, हो
अब उनी गाडीमा अगाडि नहेरिकन उनले हाँक्दाखेरि पछाडि फर्की भने हेऱ्यो भने पछाडि हेर्ने बित्तिकै त गाडी गएर कहीँ कहीँ ठोकिन्छ या कहीँ सडकबाट खस्छ।
ठोकिन्छ।
अब त अगाडि हेर्ने नै हो, बढ्यो फिर्ता गर्नु हुँदैन। म विनम्र अनुरोध गर्छु, बरु यसमा के भन्छु भने तपाईँलाई, अब यो दायित्व यसलाई स्ट्रेन्थन गर्ने पोलिटिकल पार्टी मात्रै होइन, सुशीला कार्की मात्रै पनि होइन, खालि जेनजेन नेता जेनजीका युवा नेता मात्रै होइन, यी सबाम नेपाली जनता जसले निर्वाचनमा भोट दिन्छन् तिनीहरूको पनि दायित्व छ। तीनचोटि निर्वाचन हुँदा आँखा चिम्लेर लापरवाहीपूर्वक जसलाई पाए पार्टीगत रूपमा आँखा चिम्लेर भोट हाल्दा जसलाई भोट हालेर पठाए उसले आफ्नो टाउकोमा खप्परमा लात हाने नै नेपालीले।
हो
अब यी म लास्टमा भन्न चाहेँ, यी जनताको पनि ठुलो दायित्व छ। अब निर्वाचनमा क्याबिनेट उम्मेदवार आउँदा यदि नेपाली कङ्ग्रेसले उठाएको उम्मेदवार खराब छ र एमाले उठाएको राम्रो छ भने नेपाली कङ्ग्रेसकालाई समर्थन गर्ने जनताले पनि एमालेको राम्रो उम्मेदवारलाई दिनुपर्छ। एमाले चाहिँ खराब चाहिँ क्यान्डिडेट उठाएको छ र नेपाली कङ्ग्रेसले राम्रो उम्मेदवार छ भने एमालेका समर्थकले पनि दिनुपर्छ। यो गऱ्यो भने के भने राजनीतिक संस्कार डेभलप हुन्छ, सही र राम्रो मान्छे आउँछ, आउनु पनि पर्छ।
हामी राम्रो मान्छे जेनजीहरूले खास गरी अस्ति यो सुरुवातमा भ्रष्टाचार विरुद्धको आवाज बन्दै गयो, यो अहिले अवस्थासम्म आइपुग्यो र अहिले सँगसँगै हिजो मात्र प्रधानमन्त्री सुशीला कार्की बिरामी भेट्नको लागि विभिन्न अस्पतालहरूमा पुग्नु भएको थियो। ट्रमा सेन्टरमा पुग्दाखेरि त्यहाँ केही घाइतेहरूले, केही बिरामीहरूले प्रदेश पनि खारेज गर्नु होला है भन्ने खालको माग उहाँमाझ राख्नु भएको थियो। यसलाई चाहिँ कसरी हेर्नु भएको छ, कसरी सम्भव छ यो माग सम्बोधन गर्न अथवा सम्बोधन हुँदैन यो माग, के लाग्छ यहाँलाई?
होइन, हामीले विगतमा पनि हेऱ्यौँ, प्रदेशको हिसाबले केन्द्र, प्रदेश र स्थानीय थियो नि, प्रदेश एउटा सेतो हात्तीको रूपबाट बनेको थियो, त्यही बेला पनि खारिज हुनुपर्छ भन्ने निकै आवाज आएको थियो, संसदलाई संशोधन गर्नुपर्छ भन्ने कुरा आएको थियो, तर अगाडि बढ्न सकेन। यी लगायत अब धेरै सुधार गर्नु छ, संविधानमा नै व्यापक निर्वाचन पद्धतिमै सुधार गर्नुपर्ने छ। त्यसैले त्यो एकैचोटि हुँदैन। अहिले भर्खर निर्णय हुँदैछ, अब पुराना निर्णय नीतिहरूलाई चेन्ज गरेर नयाँ मान्छे ल्याउनु पर्ने छ, मेकानिजममा चुस्त दुरुस्त गर्नुपर्ने छ, केही अगाडि कुराहरू गर्ने छन्। भोलि चाहिँ अब हेर्नुहोस्, यत्रो चाहिँ सार्वजनिक सम्पत्ति अदालत सिंहदरबार धेरै जलेका छन्, भत्किएका छन्, त्यहाँ बजेट ल्याएर त्यसलाई चाहिँ पुनर् उसलाई गराउनु पर्ने छ, त्यसलाई चाहिँ निर्माण गर्नु, पुनर्निर्माण गर्नुपर्ने छ, धेरै कागजहरू छन्। त्यसै हुनाले र हामीसित त्यसै गरेर निर्वाचनलाई पनि चुस्त दुरुस्त रूपबाट अगाडि लानुपर्ने छ। निर्वाचन आयोगमा पनि गठन धेरै कुराहरू छ, रातो अहोरात्र खट्नुपर्ने अवस्था छ। तर साथसाथै एउटा कुरा के पनि मान्नुपर्छ भने भोलि निर्वाचन त हुन्छ, अहिले पनि नेपाली कङ्ग्रेस, एमाले र माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टीको त नेपालमा सञ्जालै छ। अब हामीले के हेर्नुपर्छ भने युवाले पो एउटा कालखण्डमा एउटा आन्दोलन गरे, अब ती पार्टीमा पनि रूपान्तरण हुनुपर्छ भन्ने आवाज उठाउँ, युवा त्यहाँ आउँ। हामीलाई व्यक्तिको अनुहार पार्टीको होइन, यो पद्धतिलाई प्रयोग गरेर संविधान र कानुनको छिद्रलाई प्रयोग गरेर सत्तामा बसेर देशलाई दोहन गर्ने, लुट्ने, भ्रष्टाचार गरेर पक्षपात गर्ने, कुशासन ल्याउनेलाई नै रिस्क गरेको। राम्रो आउँछ भने जो आए पनि ठिक हुन्छ। त्यसैले अब नयाँ पुस्तालाई आउनुपर्छ। तर निर्वाचनमा जाँदाखेरि चाहिँ ठुलो जिम्मेवारी, दायित्व सर्वसाधारण जनता जसले आफ्नो मतदान गर्दछन् त्यसलाई चाहिँ होसियार पुग्दिनुपर्छ। त्यसैले म गाउँ गाउँका भएका बुद्धिजीवी युवा अगुवाहरूले चाहिँ आफ्ना सोझा साझा जनतालाई सम्झाउने बुझाउने काम पनि गर्नुपर्छ।
यति ठुलो आन्दोलन भयो, विभिन्न मागहरू छन् र ती मागहरू पुरा गर्दै जाँदाखेरि त कतिपय अवस्थामा संविधान पुनर्लेखन पनि गर्नुपर्ने अवस्था होला, अनि त्यसको प्रक्रिया के हुन्छ? अब
गर्नुपर्छ। तर अहिलेको आजको भोलि नै गर्न सक्ने अवस्था किन छैन भने संविधान संशोधन गरेर केही न केही या त चुनावमा ल्याएर दुई तिहाई बहुमत चाहियो या त सहमति चाहियो।
चाहियो।
अहिलेको अवस्था त्यसैले अहिले सरकारले बडो संयमपूर्ण तरिकाबाट धेरै भए कतिपय लङ टर्म निर्णय गर्ने कुराहरूमा ती पुराना नेताको जो अहिले सत्ताबाट फालिएका छन्, त्यो सत्तामा हालिमुल्याइ बसेर अहिले चाहिँ बाहिरिएका छन्, तिनीहरूलाई लिने होइन। नेपाली कङ्ग्रेस, एमाले र माओवादी र स्वतन्त्र राष्ट्रिय पार्टीमा भएका राम्रा नेताहरूसित छलफल गरेर, बुद्धिजीवीहरूसित, नागरिक अगुवासित छलफल गरेर हामीले कसरी जाने भन्ने एउटा सहमतिमा पुगेर त्यस्तो प्रतिकूल अवस्थामा राष्ट्रपतिजीले कत्रो भूमिका खेल्नुभयो, कि सहमतिमा एउटा बाटो निकास निकालिदिनु भयो। सेनापतिले कति महत्त्वपूर्ण योगदान गरेर नेपाली जनताको लागि सेना जहिले पनि यो चाहिँ नेपालीको पक्षमा छ, हतियार गराउनु पर्ने छैन भनेर यो अहिलेको सिग्देलजीले जुन भूमिका खेल्नुभयो त्यो कुरा अन्तर्राज गर्नुहुन्छ। यत्रो भूमिकाले त्यो बेलामा यी भएका पोलिटिकल पार्टीको नेताले गर्न सक्थे, तपाईँले गर्न सक्नुहुन्थ्यो। त्यसैले यी गरेको हुनाले अब यी धेरै सुरुवातका कुरा छन्, कति निर्वाचन अगाडि गर्न सकिन्छ, कति निर्वाचन पछि गर्न सकिन्छ, त्यो छलफल गरौँ। आज भर्खर 2 दिन भयो, अब सरकारले पनि पूर्णता पाएको छैन बाबा, त्यो पनि गाह्रो पऱ्यो।
हो, छैन।
सरकार आओस्, त्यसपछि अब यी जेनजीले चाहिँ जम्मै विज्ञहरूको एउटा विभिन्न क्षेत्रका विज्ञहरूको विभिन्न कमिटी बनाएर छलफल गर्दैछ, उनीहरूलाई सल्लाह दिन्छन्, के गर्छन् र उनीहरूलाई बाटो दियो। कुरा के छ भने अब देश अगाडि बढाउने हो, अब नेपालमा एकता ल्याउने हो। एक लाखले चाहिँ दोष दिएर फाइदा लुट्ने दिन गए, बिचौलियालाई हटाउने दिन गए, भ्रष्टाचारीलाई चाहिँ टलचल गर्ने दिन गए। अब सरकारमा बस्ने कर्मचारीहरूले जनताको सेवक हुँ भनेर सेवा दिने धारणा काम गर्नु पर्यो र जनता यी व्यक्तिहरूले चाहिँ मोनिटरिङ गर्नुपर्ने छ। यसमा तपाईँको भूमिका छ, छापाको भूमिका छ, खरिदारी। हामी यस्ता व्यक्तिहरू जो देश र समाजको लागि जनताको भाषा बोल्छौँ, हाम्रो पनि दायित्व छ, हामी पनि निष्पक्ष भएर बोल्नुपर्छ। आज भनौँ
आज मात्र कार्यभार सम्हाल्दै गर्दाखेरि प्रधानमन्त्री सुशीला कार्कीले यो जुन आन्दोलन भयो, आन्दोलन पश्चातको विध्वंस भयो नि, जुन भौतिक त्यति ठुलो क्षति भयो, आगलागी गरिए विभिन्न सर्वोच्च अदालतदेखि लिएर सिंहदरबार अन्य विभिन्न सरकारी कार्यालयहरू, यो आगलागी गर्ने चाहिँ नेपाली हुनै सक्दैन भन्ने खालको जुन कुरा राख्नु भएको छ नि, कस्तो हुन सक्छ?
हुनुहोस् हो, केही होला। अब किन आन्दोलन हो, जब नियता जनतामा गोली हानेर 19 जना तत्कालै ठहरे गरिसकेपछि त्यसका बाबुआमा, त्यसका नातेदार र बाहिर बसेका जनताको आघात हुँदैन, उनीहरूले आफ्नो धैर्यता गुमाउँदैनन्, विक्षिप्त हुँदैनन्, आक्रोश हुँदैन। त्यो आक्रोशमा हुने नहुने युवाले पनि गरे होलान्, त्योभन्दा बढी व्यक्ति कुनै राजनीतिक कुनै तत्त्व छिर्यो होला, त्यसको त छानबिन होला नि त। किन सीसीटीभी छ, मान्छेको अनुहार देखिन्छ, एउटा समिति राखेर कसले गर्न खोजेको हामी पत्ता लगाउँला। हुनु नहुने भयो, अब त्यो क्षतिलाई छानबिन गर्नु कारबाही हुन्छ।
छानबिन गर्छु, अनुसन्धान हुन्छ, दोषीलाई कारवाही हुन्छ त भन्नुभएको पनि छ।
साथसाथै के भने अब एउटा कुरा छ हो, सरकारलाई ठुलो बजेट, करोडौँ अरबौँ खर्च, अरबौँको क्षति भएको छ, सरकारको बजेटमा त धेरै पैसा छैन। अब के भने यी भ्रष्टाचारीलाई अनुसन्धान गरेर चाँडोभन्दा चाँडो कार्य कानुन प्रक्रिया है, यो चाहिँ भन्ने कङ्गारू कोर्ट भनेको चाहिँ अनुसन्धान गरेर शक्ति प्रयोग गरेर तान्ने कारवाही गर्ने होइन, कङ्गारू कोर्ट होइन कि ड्यु प्रोसेसलाई चाँडोभन्दा चाँडो गरेर कानुनी प्रमाण तथ्यलाई सबैलाई ल्याएर निष्पक्ष रूपबाट दोषीलाई निर्दोषलाई नपार्ने, दोषीलाई नछोड्ने र यी भ्रष्टाचारीको पैसालाई तुरन्त कारवाही गरेर ल्याउने। खरबौँ रुपियाँ भ्रष्टाचार भएको छ, त्यो खरबौँ भ्रष्टाचारबाट आएको पैसा यही पुनर्निर्माण कार्यमा लगाउने, यो विकास गर्न लाग्यो भने हामीले विदेशबाट पनि पैसा दिनु पर्दैन। त्यो राम्रो पोजिटिभ कुरामा थुत्दै गयो भने यसलाई पोजिटिभ देखिन्छ। कसरी यो हामी सत्ताबाट गयौँ, अब नेगेटिभबाट हेरौँ, संविधानलाई देखाइदिए चाहिँ अगाडि राखेर यो गलत भएन भने संविधान टेकौँ भनेर जान थाल्यो भने गलतमा जान्छ। अब पोजिटिभ जाउँ, नेगेटिभमा जाने होइन।
अब हामी अन्तिमतिर छौँ। अब प्रधानमन्त्रीले मन्त्री परिषद आफ्नो टिम बनाउँदै हुनुहुन्छ र जेनजीहरूले पनि आफ्नो मन्त्री छान्दैछन् डिजिटल प्रविधिको प्रयोग गरेर। त्यहाँबाट नै अस्ति जुन तरिकाबाट प्रधानमन्त्रीमा सुशीला कार्कीलाई सिफारिस गर्ने निर्णय गरियो सोही अनुसार नै उनीहरूले त्यसको तयारी गरिरहेको हामीले जानकारी प्राप्त गरेका छौँ। अब कस्ता पात्रहरू यो मन्त्रीमण्डलमा हुनुपर्छ र तिनीहरूले कस्ता कामलाई प्राथमिकता दिनुपर्छ?
उनीहरू मैले आज बिहान मात्र जेनजीका महत्त्वपूर्ण सेकेन्ड टियर सुजन गुरुङभन्दा मुनिको चाहिँ को व्यक्तिसित मैले कुरा गरेको थिएँ। उहाँहरू यति गाह्रो भइरहेको छ, उहाँलाई एकदम ठुलो जिम्मेवारी आयो, यङ मान्छे हो, राम्रो कुरा गर्न सक्छ, के ठिक छ के छैन, धेरै मान्छे छन्, रातो दिन सुत्न सकेको छैन उनीहरू। सर तपाईँहरू जस्तो मान्छे आफ्नो हिसाबले सहयोग हामीलाई सुझाव दिनु न, कानुनको भयो, इन्जिनियर भयो, अरू एडमिनिस्ट्रेसन आफ्नो भयो, हामी जम्मा 6 जना छौँ, यति कुरा चाहिँ हामीलाई पनि अनुभव छैन, हामी त आत्तिएका छौँ भन्दा तपाईँ नआत्तिनुहोस् भाइहरू, तपाईँलाई सहयोग गर्ने जनता तपाईँको पक्षमा छन्, तपाईँ जहाँ तक तपाईँले इमान्दारिता र यो देशको लागि के गर्छु भनेर धेरै राख्नु, सहयोग गर्ने मान्छे धेरै छन्, हामी सहयोग गरौँ भनेर उनीहरूलाई अब गल्ती हुन सक्ला विचारहरू, हामीले सहयोग गरौँ, केही गल्ती भइहाल्यो भने त्यसलाई सुधार गरौँला। यो अब भर्खर भर्खर बच्चा जन्मिएको छ कि यो बच्चा, यो परिवर्तनको बच्चालाई चाहिँ हुर्काउनु परिन्छ, त्यो दुध खुवाउनु पर्यो, राम्रा चिज चाहिँ खुराक दिनु पर्यो। सो एकैचोटि ठुलो पहलवान ल्याएर जन्मा त होइन नि। त्यसैले यसलाई प्राविधिक रूपबाट, प्र्याक्टिकल रूपबाट पनि सोच्नु पर्यो। त्यसै भन्नाले दोष मात्रै नदिउँ र अब चाहिँ सहकार्य सद्भाव चाहिँ गरौँ है, पोलिटिकल पार्टी र यी नयाँ परिवर्तनलाई सँगसँगै लैजाउँ, मेरो विनम्र अनुरोध यही नै छ।